यामा धमाका भो, पटाका भो, आगो भो, आँधी तुफान सबै भयो है। आउटलको 10 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ, जुन सुनेर तपाईहरुको पनि सातो पुत्लो जान सक्छ है। साँच्चै नै आउटलको कलेक्सनले यति बेला नेपाली चलचित्र क्षेत्रमा उथुल पुथुल मचाएको छ। फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेका छन्। आज 12 दिनसम्म आइपुग्दा यी दुईवटै नेपाली चलचित्रहरूले बक्स अफिसमा कति कति कलेक्सन गरेर सफल भए, विशेष गरी हिजोको दिनसम्म आइपुग्दा कति कमाए र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईहरुलाई हामीले दुधका दुध पानीका पानी यो भिडियो मार्फत गर्न गइरहेका छौँ। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू 1155 र द्रौपदी, यी दुईवटै चलचित्रको अवस्था के छ त, पानीको पा माग्न पाएका छन् कि छैनन्? साँच्चै नै यी दुईवटा चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भए, आजको दिनमा कस्तो गर्लान् त, यसको बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आज 18 दिनसम्म आइपुग्दा कस्तो धमाका मचाएको छ, साँच्चै नै आगो बालेको छ कि छैन, यसको बारेमा दुधका दुध पानीका पानी भिडियो मार्फत तपाईहरुलाई गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र 1155 र द्रौपदीको बक्स अफिस कलेक्सनको बारेमा है। साँच्चै नै यी दुईवटा चलचित्रको अवस्था के भयो सर, बक्स अफिसमा कतिको धमाका मचाएका छन् यसो भनिदिनुहोस्
सर यो दुईटा चलचित्रको वास्तवमा भन्नुपर्दा, मुटुमाथि ढुङ्गा राखी भन्नुपर्दा यी दुईटै चलचित्रको हरि बिजोग भएको अवस्था छ।
है।
यी दुईटै चलचित्रले पानीको पा माग्न पनि पाएनन् भनेर भन्दा पनि फरक नपर्ने स्थिति आएको छ।
है।
हुन त 1155 र द्रौपदी फिल्म दुईटै फिल्म राम्रो फिल्म हुन् भनेर रियाक्सन आएको हो, यसको त्यस्तो चाहिँ वर्ड अफ माउथ आएको हो। दर्शकहरूबाट 1155 चाहिँ अलिकति सस्पेन्स टाइपको, थ्रिलिङ टाइपको फिल्म भन्ने कुरा आएको छ भने द्रौपदी भनेको अर्ग्यानिक लोकल फिल्म, लोकल के अर्ग्यानिक फिल्म चाहिँ हो भनेर चाहिँ कुरा आएको छ। तर जतिसुकै राम्रो वर्ड अफ माउथ आए पनि चलचित्रहरूले भने राम्रो गर्न सकेनन् के। अब यसलाई दशा भन्ने कि महादशा भन्ने कि अथवा यसलाई चाहिँ के भन्ने, दर्शकले मन पराएनन् भन्ने कि के भन्ने, अचम्मको स्थिति भयो। दुईटै चलचित्र नराम्रो तरिकाले पछारिने स्थितिमा पुगेका छन्। यी चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यी चलचित्रहरूले लगभग लगभग हिजोको दिनसम्ममा करिब करिब त्यही हो सर, 2-3 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब धेरै गए त्यही हो सर, 3-4 लाख रुपियाँ कमायो होला म्याक्सिमम् कमाए, नत्र भने एकदमै गाह्रो छ। हिजोको दिनमा त 10-15 हजार रुपियाँ कमाएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। 1155 र द्रौपदीले मल्टिप्लेक्सहरूबाट धेरैबाट आउट गरिएको छ यो फिल्मलाई, क्युएफएक्समा पनि धेरैबाट आउट गरिएको छ दुइटै फिल्मलाई। कता कता एक दुईवटा सो दिएको छ द्रौपदीलाई, अनि यता 1155ले कता कता एउटा दुईवटा दिएको अवस्था छ। भनेपछि हरिबिजोग अवस्था छ। यस्तो अवस्था देख्दाखेरि त निकै दुःख लागेको छ। प्रड्युसरहरूले यत्रो लगानी गरेर चाहिँ होइन बनाएको फिल्म डुब्ने स्थितिमा पुगेको छ। अब दर्शक नै भगवान्, जनता जनार्दन भनिन्छ होइन, दर्शकले नै नहेरेपछि के गर्ने, हैया हैया आथु आथु मात्रै भएको होइन सर, इन्डिङ बिफोर स्टार्टिङ भएको अवस्था छ सर दुइटै फिल्म 1155 र द्रौपदी फिल्मको।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
साँच्चै नै अन्जिलाले जुन किसिमको धमाका मचाएको थियो नि सर शनिबारको दिनमा, त्यो आइतबार र सोमबार देख्न सकिएन। के छ त, कस्तो गरिरहेको छ चलचित्रले, यसो भनिदिनुहोस्।
यस्तो छ कि सर, आइतबार र सोमबार चलचित्रको राम्रो अलिकति जस्तो हामीले सोचेका थियौँ, एक्सपेक्ट गरेका थियौँ, त्यो अनुसारको अलिकति देख्न सकिएन अन्जिला फिल्मको। यसको दुई तिनवटा कारणहरू एनालाइसिस गर्ने हो भने एउटा कारण देखिएको छ, अहिले एसईको परीक्षा चलेको छ, भनेपछि बच्चाहरू अहिले फिल्म हेर्न जाँदैनन्। अनि अन्जिला फिल्म कस्तो हो भने अब एक हिसाबको स्कुलका विद्यार्थीहरूलाई पनि लिएर देखाउनु पर्ने खालको फिल्म हो, तर अब स्कुलले यति बेला त फिल्म देखाउनु त खासै लाँदैन होइन, कुनै कुनैलाई लैजाला, तर त हायर लेभलको अब जस्तै 9, 10 होइन, 8, 9, 10 को त अहिले इक्जाम चलिरहेको छ नि त, त्यो हिसाबले चाहिँ अलिकति अब गाह्रो भएको अवस्था भएको चाहिँ मैले माने, एउटा कारण यो पनि मैले देखेँ। अनि एसईको परीक्षाको माहौलले गर्दा एउटा नेपालभरि नै एउटा फिल्मको क्रेज अलिकति घटेको चाहिँ देखिएको छ, पक्का पनि भन्न सकिन्छ। र यो यति बेला कस्तो छ भने माहौल नै के, यति बेलाको माहौल हेर्दाखेरि नै कस्तो छ भने एकदमै फिल्महरूलाई गाह्रो हुने माहौल छ कि यति बेला। जस्तै दसैँ तिहारको बेलामा के थियो भने फिल्महरूलाई एकदमै बवाल धमाका गर्ने माहौल थियो कि, जुन फिल्म आए पनि बवाल गर्ने, जुन फिल्म आए पनि बवाल गर्ने भन्ने टाइपको माहौल थियो त्यति बेला चाहिँ। यति बेला चाहिँ एकदमै गाह्रो, जुन फिल्मलाई राम्रो फिल्मलाई पनि गाह्रो हुने। अब 1155 द्रौपदी फिल्महरू पनि त राम्रै त हो नि, तर ती फिल्मले त पानीको पा पनि माग्न पाएनन् होइन। त्यस्तो अवस्था अहिले चलिरहेको छ। जुन लाज शरणम फिल्म पनि के भयो, गयो नि, एभरेज भयो नि होइन, यस्तो राम्रो फिल्म पनि गयो।
हो त नि, हो त नि।
आउटला पनि बल्ल बल्ल सङ्घर्ष गरिरहेको छ। अहिले चर्चा गरौँ आउटलको बारेमा। जे होस् फिल्महरू राम्रो हुँदाहुँदै पनि अहिले अलिक गाह्रो भइरहेको अवस्था देखिएको चाहिँ हो। यति बेला अन्जिलाले यतिको कलेक्सन गर्नु, यतिको क्रेज देखाउनु पनि फेरि धेरै नै बबाल कुरा हो भन्न सकिन्छ। नेपालभरि नै शनिबारसम्म त हाउसफुलका हाउसफुलको व्यापार गरेको अवस्था थियो। एकदमै उत्साहजनक किसिमले चाहिँ यो चलचित्र चलिरहेको थियो। विशेष गरी आज सोमबारको दिन पनि अलिकति घटेको छ र हिजो आइतबारको दिन चाहिँ कति भयो भन्दा यो चलचित्रको कलेक्सन चाहिँ करिब करिब 20 देखि 30 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ। र हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ करिब 5 करोड है, 5 करोडसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ, जुन चाहिँ राम्रो भन्न सकिन्छ। चलचित्र हिट त पक्का हो, सुपर हिट पनि पक्का हो, लगभग लगभग ब्लकबस्टरसम्म पनि बन्ने लगभग देखिएको छ, यति चाहिँ भन्न सकिन्छ। अब आजको विषयमा चर्चा गरौँ है त।
आजको
आजको एडभान्स बुकिङ हामीले किन देखाएनौँ भन्ने विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ आज लगभग बिहान हेर्दाखेरि खासै त्यस्तो जबरजस्त एडभान्स बुकिङ देखिएन। विशेष गरी यो फिल्मको एडभान्स बुकिङ बबाल हुने भनेको भोलिदेखि हो भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ, किनभने भोलिदेखि डिल डे सुरु हुन्छ अनि एक हिसाबको डिल डेमा चाहिँ अब सबै कुरेर बसेका हुन्छन् फिल्म हेर्ने भनेर होइन। त्यो हिसाबले चाहिँ भोलिदेखि चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने देखिएको छ। भोलि र पर्सि विशेष गरी मङ्गलबार र बुधबार यस्तो देखिएको छ है। त्यति राम्रो जबरजस्त देखिएको छैन एडभान्स बुकिङमा। कता कता पूर्वको एरियाहरूमा कता कता अनि त्यसपछि काठमाडौँको केही हलहरूमा चाहिँ राम्रो अकुपेन्सी देख्न सकिने अवस्था भए पनि नेपालभरि नै एकदमै हाउसफुलका साथ जान्छ भन्ने अवस्था चाहिँ आज खासै नरहने देखिएको छ। आज 20%सम्मको अकुपेन्सीमा यो चलचित्र चल्छ कि भन्ने अनुमान लगाएको छ। यसरी यो चलचित्रले आजको दिनमा 20-25 लाख चाहिँ जस कमाउँछ कि भन्ने अनुमान चाहिँ लगाइएको छ चलचित्र अन्जिलाले।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा है।
ओके
यो चलचित्रको चाहिँ 10 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भयो भन्ने सुनिएको छ सर है।
हजुर,
साँच्चै नै त्यो सुनेर सबैजनाको सातो पुत्लो पनि गयो भन्ने सुनिएको छ। साँच्चै नै कस्तो छ बक्स अफिस कलेक्सन होइन, यसो भनिदिनुहोस् सर तपाईँले। अब
होइन यस्तो छ, आउटल चलचित्रको बक्स अफिस कलेक्सनले एउटा खुसीको माहौल चाहिँ बनाएको छ कि जे भयो भने आउटलको फ्यानहरू अनि सुशील श्रेष्ठको फ्यानहरूलाई एउटा चाहिँ आशा दिएको छ यो कलेक्सनले होइन। वाह यार, किनभने धेरैले कमेन्ट गरेको मैले देख्छु आउटल बेस्ट मुभी छ, बेस्ट मुभी छ होइन भनेर धेरैले मैले कमेन्ट गरेको भेट्छु भिडियोहरूमा होइन। जस आउटल फिल्म एउटा इन्टरनेसनल लेभलको बनाउनु खोजिएको हो। अब नेपालको बजेट अनुसार 2 करोडमा यार के बन्छ र फिल्म होइन, 2 करोडमा यस्तो लेभलको चाहिँ क्वालिटीको चाहिँ एक्सन फिल्म बनाउनु भनेको चाहिँ चुनौतीपूर्ण कुरा हो कि।
के भन्छ र हो त नि? हो त नि,
अर्ग्यानिक फिल्महरू बनाउनु त अलिकति सजिलो पनि छ, इमोसन्सहरूलाई देखाइदिए भयो, मान्छेलाई रोना धोना गरिदिए भयो होइन, अलिकति दुःखको कुराहरूलाई देखाइदिए भयो।
हो
तर एक्सन फिल्म बनाउन साँच्चै नै गाह्रो छ वास्तवमा भन्यो भने।
हो, यिनीहरूको खर्च धेरै आउँछ नि त होइन।
खर्च धेरै आउँछ नि त, स्टन्टहरू गर्नु पऱ्यो, यताउता स्टन्टम्यानहरू ल्याउनु पऱ्यो, पड्काउनु पऱ्यो, उडाउनु पऱ्यो, आमामा स्टोरीहरू त्यही अनुसार कनेक्ट गर्दै जानु पऱ्यो। एक्सन फिल्म बनाउनु त वर्ल्डभरि नै सबैभन्दा चुनौतीपूर्ण भनेको एक्सन फिल्म बनाउनलाई
अनि नेपालमा फेरि एकदम खतरा हुने कि यो फिल्म चल्छ कि चल्दैन भनेर एक्सन फिल्म होइन,
हो। एक्सन फिल्मको बजेट अटोमेटिकली धेरै हुन्छ, 1 करोड 50 लाख 1 करोडमा त यो एक्सन फिल्म त बनाउनै सकिँदैन होइन, अलिकति बजेट खर्च भइहाल्छ र खर्च गरेपछि फेरि अब उठ्ने हो कि होइन भन्ने कुराको समस्या रहन्छ।
सकिँदैन।
हो त्यही अब एउटा शङ्का सबैलाई भइरहेको थियो कि अब आउटल फिल्म लगभग 2 करोड बजेट लगानी गरेर बनाइएको भन्ने सुन्नमा आएको होइन, हुन त एक्ज्याक्ट त अब अफिसियल त आएको छैन, यस 2 करोडसम्मको यसको लगानी हो भनेर चाहिँ हामीले सुन्नमा आएको छ। भनेपछि चलचित्र त अब हिट हुनुको लागि त 4 करोडभन्दा माथि कमाउनु पऱ्यो होइन, गाह्रो पो हुने हो कि यार यो चलचित्रलाई 4 करोडभन्दा माथि कमाउनु होइन। फिल्म त बब्बाल छ, महिला हिंसा उत्पीडनसँग सम्बन्धित रिभेन्जको फिल्म छ, ट्विस्टिङ फिल्म छ होइन, बब्बाल फाइटहरू हेर्नुहोस् त, खतरा फाइट हाने खाने नि त नि, हातको फाइट, किकको फाइट हेर्नुहोस्, मेसिन गनको फाइट हेर्नुहोस्, पुरा त्यो मेसिन गन पनि खतरा मेसिन गन छ क्या, त्यो भ्यान्डमहरूले खेलाउने खालको मेसिन गन छ कि, त्यस्तो डेन्जर फाइटहरू राखिएको छ।
हजुर हो त नि,
एकदमै एकदमै राम्रो बनाएको मुभी खासमा भन्यो भने। यतिको बजेटमा त यो फिल्म, यतिको फिल्म त विदेशीहरूले त बनाउनै सक्दैन, यो त नेपाल भएर अलिकति होइन, नेपालमा जे भने सस्तो हुन्छ सबै कुराहरू, त्यो हिसाबले चाहिँ यतिको बजेटमा यस्तो क्वालिटीको फिल्म बनेको भन्ने भने हो।
हजुर हजुर हो।
त्यो कारणले गर्दा अब के होला के होला भइरहेको थियो, हामी पनि निकै अब चिन्तित थियौँ। यही बिचमा चाहिँ हिजो चाहिँ लगभग यसको अफिसियल बक्स अफिस कलेक्सन चाहिँ अब सार्वजनिक भएको छ। 10 दिनमा यो चलचित्रले 3 करोड 68 लाख बराबरको कलेक्सन गरेको अफिसियल्ली चाहिँ यसको रिपोर्ट आएको छ, जुन अत्यन्त राम्रो हो। हुन त हिट भइसकेको त छैन, जस लगभग हिट हुने बेलामा चाहिँ पुग्दैछ, यति चाहिँ भन्न सकिन्छ। र हिजोको दिनमा चाहिँ अब यो अफिसियल बक्स अफिस कलेक्सन आयो हिजोको बाहेकको 10 दिनको होइन, हिजो 11 दिनमा चाहिँ चलचित्रले 8-10 लाख बराबरको कलेक्सन गर्यो। त्यो हिसाबले हिजोको दिनसम्मको चाहिँ टोटल कलेक्सनलाई हेर्ने हो भने चाहिँ 3 करोड 78 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि अब चलचित्र हिट हुनको लागि जम्मा 22 लाखभन्दा बढी कमायो भने चाहिँ अब लगभग लगभग हिट हुन्छ। भनेपछि अब भोलि मङ्गलबार छ, पर्सि बुधबार छ, डिल डे छ होइन, भोलि र पर्सि त राम्रो गर्छ चलचित्रले।
10-10 लाख कमायो भने नि, 15-15 लाख कमायो भने नि
10-15 लाख 10-15 लाख कमायो भने पनि लगभग 2 दिनमा त 30 लाख जति त कमाउँछ भनेपछि लगभग हिट हुने चाहिँ लगभग पक्का देखिएको छ चलचित्र आउटल, जुन अत्यन्त खुसीको कुरा हो, किनभने आउटल पार्ट 2 बन्छ के यो हिट भयो भने। पार्ट 1 हिट भएन भने त 2 कहाँ बनाउँछन् त नि, पार्ट 1 हिट भयो भने 2 बनाउँछन् पक्का, किनभने 2मा अझै पार्ट 1 को भन्दा पनि बबाल धमाका हुने देखिएको छ, अझै ट्विस्टिङ हुने देखिएको छ।
हो त नि, हो त नि।
सुशील श्रेष्ठ अब विदेश जाँदैछन् के, विदेश गएपछि त अब इन्टरनेसनल डन हुनु परेन, हो इन्टरनेसनल डनको उनी चाहिँ उपाधि पाउँदैछन् होइन।
हो।
अब त्यसपछि उनी अब एउटा हुन्छ नि सामान्य एउटा चाहिँ नेताको अन्डरमा काम गर्ने ग्याङस्टरबाट चाहिँ र सुपर हिरो भइसकेका छन्। त्यसपछिको यात्रा के रहन्छ, नेपालका अझै ठुला ठुला तस्करहरूको चाहिँ पत्ता साफ गर्न उनी लाग्छन्, कसरी लाग्छन्, के लाग्छन्। अनि चलचित्रभित्र हामीले इग्नोर गरिएका सानसाना कलाकारहरू पनि यो चलचित्रभित्र त खासै यिनीहरूको रोल होइन होला भन्नेहरू पनि अन्तिममा गएर जोडिएको देखिएको छ कि उनीहरू मेन स्ट्रिममा आउने देखिएको छ। भनेपछि धमाका हुने देखिएको छ आउटल पार्ट 2 र खुसी लागेको छ। पार्ट 1 ले राम्रो गरेपछि पार्ट 2 पनि बन्छ, पार्ट 2 बनेपछि हामीलाई के भयो, राम्रो फिल्म हामीले हेर्न पायौँ, त्यो चाहिँ एउटा खुसीको कुरा हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर हजुर,
होस्टेल 3 ले हिजोको दिनसम्म आइपुग्दा कति कलेक्सन गरे सर भनिदिनुहोस्।
होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने होस्टेल 3 ले साँच्चै नै राम्रो गरेको भनेर भन्न सकिन्छ। अब जे भए पनि टिकटक स्टार, युट्युबरहरू, ब्लगरहरू खेलेर पनि यत्तिको कलेक्सन गर्नु भनेको धेरै राम्रो कुरा हो। धेरैले भनेको थियो नि त होइन, स्टार कास्ट नै चाहिन्छ फिल्म चल्नको लागि भन्ने चाहिँ धेरैको चाहिँ विचार सिद्धान्त रहन्थ्यो होइन। तर फिल्मको कन्टेन्टमा दम हुने हो भने, यदि राम्रो फिल्म आउने हो भने होइन, अनि कस्तो पनि लकले पनि साथ दिने हो भने, सबै कुरा मिल्ने हो भने चाहिँ पक्कै पनि फिल्म बवाल गर्न सक्छ।
हो।
मार्केटिङ चाहिँ हरिफ भयो कि अरूभन्दा नि होस्टेल 3 को चाहिँ, किनभने सबै टिकटक र युट्युबका फेमस व्यक्तिहरू होइन, उनीहरूले अब भिडियो बनाउँदै हाले, बनाउँदै हाले, मार्केटिङ त धमाका भयो, मार्केटिङ धमाका भयो।
हो। धमाका हो,
अनि फिल्म पनि एउटा ब्रान्डेड फिल्म होइन, जे पनि होस्टेलको सिक्वेल, राम्रो कथावस्तु भयो, सबै चिजको मिक्सअप राम्रो भयो, राम्रो एउटा शुभ समय पनि पर्यो, शुभ चाहिँ लकको पनि एउटा कुरा रह्यो होइन, सबै कुरा मिक्स भएर चाहिँ चलचित्रले राम्रो गरेको छ।
राम्रो कथावस्तु पनि भयो होइन।
चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ हिजोको दिनसम्ममा 5 करोड 65 लाख बराबरको रहेको अनुमान लगाएको छ। अब कलेक्सन चाहिँ गिरेको छ, अलिकति गिरावट आएको छ, हरेक चलचित्रको गिरावट आएको छ चलचित्रको कलेक्सनमा चाहिँ होइन हरेक। तर कस्तो छ भने अब चलचित्र सफल भयो, यो चलचित्र त हिट मात्रै होइन सुपर हिट नै भयो भन्दा पनि फरक पर्दैन। अब लगभग विदेशमा पनि चलचित्रले धमाका गरिरहेको छ, अस्ट्रेलियामा हाउसफुल, युएसएमा हाउसफुल, युकेमा हाउसफुल भनेर सुन्नमा आएको छ। भनेपछि जस वर्ल्ड वाइड सहित यो चलचित्रले 10-15 करोडको आँकडा पुरा गर्ने देखिएको छ। नेपालमा मात्रै हिट सुपर हिट भयो, जुन अत्यन्त खुसी कुरा हो। कुल्लु बुवाई, पारस बम ठकुरी, पदम तामाङ, रियान गिरी, आशिष घिमिरे, सिमरन पन्त लगायतका कलाकारहरू सबै नेपालमा एउटा नयाँ स्टारका रूपमा, नयाँ कलाकारको रूपमा इन्ट्री गरेका छन् नेपाली फिल्म इन्डस्ट्रीमा। अब उनीहरूले सायद भविष्यमा पनि बबाल बबाल यस्तै राम्रो काम गरेर चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीलाई अझै माथि उठाउनको लागि पक्कै पनि केही योगदान दिन्छन् भन्ने सम्भावना चाहिँ देखिएको
अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बक्स अफिस कलेक्सनको बारेमा है। राजागञ्जले कस्तो गरिरहेको छ सर? यो चलचित्र पतन भयो कि के छ है?
छ। राजागञ्ज त सिद्धियो नि सर, राजागञ्ज त भ्याइयो। अब सधैँ हामीले भन्ने गरेको दयाहाङ राईको फिल्म दयाहाङ राईसँग जुदाउन आएपछि अनि त्यसपछि बाँचिने त कुरा आएन, सकिने नै भयो, त्यस्तो स्थिति भएको हो।
हो हो।
राजागञ्ज सिद्धियो। राजागञ्ज चाहिँ अब लगभग दयाहाङ राई र विजय बराल जस्ता सुपरस्टारहरू हुँदा पनि सिद्धियो। फिल्म त राम्रै हो भन्ने कुरो हो, तर पनि चलचित्रको लागि एकदमै नराम्रो तरिकाले दशा लाग्यो र एक हिसाबले निर्माण टिमबाट पनि अलिकति गल्ती भयो। अब एउटै कलाकारको फिल्मसँग जुदाउनु पनि एउटा ठुलो गल्ती भयो। यो चलचित्रले चाहिँ लगभग लगभग 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। बल्ल बल्ल गरेर त्यहाँभन्दा बढी अब गर्न सकेन चलचित्रले। कस्तो छ भने दयाहाङ राईको फिल्म त फ्लप भयो भने पनि 50 लाख 1 करोडसम्म त कमाउँथ्यो कि प्रायः।
हो, कमाउँछ।
वास्तवमा निर्माण टिमले गल्ती गरेको हो, नत्र भने त यो चलचित्र सफल भएन भने पनि 1 करोडसम्म कमाएर असफल हुन्थ्यो कि।
हो,
अहिले त यस्तो स्थिति भयो कि 20 लाखसम्मको कलेक्सन गरेर असफल भयो भनेपछि त धेरै गाह्रो स्थिति हो, धेरै बिजोग स्थिति हो भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema.
Bye bye.
Have a good time, bye bye.